रातभरि सुत्न पनि सकिनँ मच्छरले टोकेर, झुल पनि लागेको थिएन नि त। हेर्नु न यहाँ, त्यो पनि मेरो वरिपरि यस्तो छ, यहाँ सब्जीहरू राखेको छ, त्यही भएर रातभरि मच्छर आएर। हेलो साथीहरू, welcome to my YouTube channel. आज म गर्न गइरहेको छु 24 घन्टासम्म भान्सा कोठाभित्र बस्ने च्यालेन्ज। र म यही भान्सा कोठाभित्र बस्नेछु र यहीँ सुत्नेछु र म जम्मा एकचोटि मात्र वासरुम जानेछु। र यो च्यालेन्ज चाहिँ मैले अहिले बिहानको 10:30, 10:34 र मैले यो च्यालेन्ज चाहिँ बिहानको नास्ता खाइसकेर गरेको। अब म यो च्यालेन्ज चाहिँ मेरो बेड मिलाएर सुरु गर्नेछु र त्यसै गरी खाना पकाएर दिनको दिनचर्या चाहिँ किचनभित्र बिताउनेछु। र साथीहरू, म किचनमा चाहिँ ओछ्यान लाउन गइरहेछु। ल let start. साथीहरू, मेरो किचनमा चाहिँ यस्तै छ है। यहाँ बस्ने चेयर, खाना खानको लागि टेबल र मैले भोक लाग्दाखेरि यही खानाको लागि ल्याएको छु बिस्कुट गुड्डे, भरे राति सुतेपछि चार्ज गर्नलाई चार्जर, मोबाइल चार्ज गर्नलाई। त्यसै गरी एक बोतल पानी र मैले यहाँ बेड लगाइसकेको छु अघि नै। र म खाना बनाउनको लागि चाहिँ यहाँ चामल दालहरू यता तलतिर छ, यता रोटी खानलाई आँटाहरू छ, यता बेसार, यता अरू अरू मरमसला गुन्द्रुकहरू, यता के के छ, बटमास छ यतातिर, जे जे बनाएर खाए पनि भयो सब्जी। त्यसै गरी यहाँ चिया बनाउनलाई चियापत्ती, यहाँ चिनी, यहाँ बेसार, यहाँ नुन भयो र यहाँ तेल। र भरे गर्मी हुँदाखेरि चिसो हावा फाल्न साथ दिने पङ्खा पनि छ यहाँ हाम्रो किचनभित्र। ल साथीहरू, बिहानको नास्ताको भाँडा चाहिँ यत्तिकै जुठो रहेछ। अब यसलाई म सफा गर्नेछु, त्यसपछि म खाना बनाउनेछु। साथीहरू, अहिले मेरो घरमा 12 बज्न लागिसक्यो र म यहाँ चाहिँ खाना बनाउँदैछु। किन भन्दाखेरि मैले चाहिँ च्यालेन्ज चाहिँ बिहानको नास्ता खाएर सुरु गरेको थिएँ र यहाँ मैले भाँडाकुँडा पनि सफा गरिसकेँ। त्यसै गरी यहाँ चाहिँ मैले चामल भिजाएको छु र अब यहाँ बन्दैछ दिउँसोको खाना। किन भन्दाखेरि मैले बिहानको नास्ता चाहिँ खाइसकेँ भिडियो बनाउनुभन्दा अगाडि नै। बुढीले चाहिँ बजारबाट एक बोरा र एक झोला सामान लिएर आउनुभएछ। ल साथीहरू, अघि चाहिँ बाबु र बुढी बाहिर गएको थियो, यहाँ सामानहरू लिन जानुभएको थियो। यहाँ चामलहरू, खुर्सानी, यता ढुङ्ग्री, यता आँटा, यता प्याज, यता आलु, यो मरमसलाहरू, यो बिस्किट ल्याउनु भएको छ। अब यसलाई म मिलाउने छु, किन भन्दाखेरि मेरो दिनभरि त्यहीँ बिताउनु पर्ने छ, त्यही भएर मैले टाइम पास पनि हुन्छ मैले मिलाउँदाखेरि। ल साथीहरू, यहाँ बुढी आएर खाना पनि पसिसक्नुभयो र मेरो घडीमा चाहिँ अहिले 1 बजेर 10 मिनट पनि गइसकेको छ र म अब यो खाना खानेछु। ल साथीहरू, म खाना खाँदैछु।
साथीहरू, बाबाले मलाई बिहानको भ्लगमा लिनु भएन है।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
छोरा पालिरहनु भएको छ नि त सामान लिनलाई बजार होइन, त्यही भएर मैले एक्लै गरेको च्यालेन्ज।
हजुर। बाबा, एकछिन बिड गरेर बनाउनु पर्दैन।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
बिहानको नास्ता खाएर बनाउनु पर्ने च्यालेन्ज, त्यही भएर मैले सुरु गरेँ। ल साथीहरू, मेरो घडीमा 2:35 भयो र मैले चाहिँ दिउँसोको खाना पनि खाइसकेँ र यहाँ मस्त लड्किरहेको छु। पङ्खा चलाएको छुइनँ, किन भन्दाखेरि आवाज अलिक डिस्टर्ब आउँछ नि त पङ्खाको यसले नोइजले, त्यही भएर पङ्खा नचलाई तपाईँहरूको लागि भए पनि यहाँ
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
गर्मी गर्मी भए पनि यहाँ नोइसलेस भिडियो बनाउँदैछु गाइस। बाबु पनि आउनुभएको छ, मलाई के भन्नु आउनुभएको छ र भन्नु त?
ए, कहिलेसम्म बस्नुहुन्छ?
म त भोलि बिहानसम्म बस्छु नि छोरा, अघि बिहान 10 बजीदेखि बसेको। 24 आवर्स च्यालेन्ज हो नि त मेरो किचनमा।
म 24 घन्टा के भिडियो बनाउनुहुन्छ?
यो होइन, थोरै थोरै बनाउँछ, तर 24 घन्टासम्म बनाउनु पर्ने च्यालेन्ज चाहिँ 24 घन्टाको।
ए
यस्तो 24 घन्टाको च्यालेन्ज चाहिँ किचनभित्र अहिलेसम्म कसैले पनि गरेको छैन, थाहा छ?
बाबा, धोनी हुन पाएन भिडियोको स्टार्टिङमा म एकचोटि सुसु गर्नु जान्छु भनेर।
हजुर। एकचोटि जान्छु भन्छ, भरे त्यो त सुत्नुभन्दा अगाडि मात्रै जाने सुसु गर्नु चाहिँ एकचोटि।
ल।
हस्।
त्यो युज गर्नुभयो?
छैन, त्यो पावर युज गरेको छैन मैले, लास्टमा गर्छु राति सुत्नुभन्दा अगाडि 10 बजेतिर।
सुसु आएको छैन?
छैन अहिलेसम्म। ल सर, बाई बाई।
Bye bye.
साथीहरू, अहिले मेरो घडीमा चाहिँ 4 बजेर 17 मिनट गयो र यहाँ अहिले दिउँसोको खाजामा चाहिँ मोमो, स्पाइसी अचार यता भयो, टमेटो केचप र यहाँ रहेको छ एक ग्लास फ्यान्टा। अब यसलाई म खानेछु। मिठो छ। कतिखेर जान्छ समय, कतिखेर जान्छ। यो पङ्खा घुम्दा घुम्दै छतै खस्यो भने के होला मेरो हालत। आज त घडी पनि के साह्रो ढिलो घुमेको, 80 सेकेन्डको 1 मिनट हुँदैछ आजको दिनमा चाहिँ। ग्यासको ठाउँमा टिभी हो कि कति आनन्द हुन्थ्यो। र साथीहरू, अहिले मेरो घडीमा 9:53 भयो र मैले बेलुकाको खाना पनि खाइसकेँ र मैले मेरो बिहानै भनेको थिएँ नि भिडियोमा सुरुमै, म एकचोटि सुसु गर्न जान्छु र म त्यो मेरो 24 आवर्समा एकचोटि युज गर्नु सक्ने पावर युज गर्दैछु। म चाहिँ जाँदैछु अब सुसु।
Run.
साथीहरूले, मेरो घडीमा चाहिँ 10 बजेर 6 मिनट गइसकेको छ र म चाहिँ सुत्न लागेको। यहाँ मेरो छेउमा चाहिँ छ एक बोतल पानी। अहिले चाहिँ मैले फ्यान खोलेको छुइनँ है, यहाँ मेरो साउन्डमा समस्या आउँछ भनेर। र साथी गुड नाइट, भोलि बिहान भेटौँला, बाई बाई। गुड मर्निङ साथीहरू, अहिले मेरो घडीमा चाहिँ 9:16 भइसकेको छ। म त रातभरि सुत्न पनि सकिनँ मच्छरले टोकेर, झुल पनि लाग्दैन नि त। हेर्नु न यहाँ, त्यो पनि मेरो वरिपरि यस्तो छ, यहाँ सब्जीहरू राखेको छ, त्यही भएर रातभरि मच्छर आएर ज्यानभरि मच्छरले टोकेर सुत्नै सकिनँ। त्यही भएर म त लामो समय सुतेछु।
कौन है ये लोग? कहां से आते हैं ये?
अब मेरो च्यालेन्ज कम्प्लिट हुनलाई पनि त्यही 1 घन्टा मात्रै बाँकी छ, त्यही भएर चाहिँ उठेँ। अब म उठेर प्रोसेस गर्छु, भिडियोलाई एडिट गर्छु। ठ्याक्क मेरो टाइम 10:30 बजीदेखि सुरु गरेको, 10:30 त भइहाल्छ मेरो भिडियोहरू कम्प्लिट गर्दा गर्दै। ल साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला, च्यानलमा मान्छे सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनु होला। See you next video. Thanks for watching guys, bye bye.